हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस नयाँ भिडियोमा। आज हामी फिजिकल केमिस्ट्री स्टार्ट गर्न जाँदैछौँ है। फिजिकल केमिस्ट्रीको हाम्रो यो फर्स्ट च्याप्टर रहेको छ element compounds and chemical change है। सो यहाँबाट तपाईहरुले इक्जाममा सोध्ने भनेको केमिकल फर्मुला अथवा मोलिकुलर फर्मुला भन्छ है। सो तपाईहरुले कम्पाउन्डको कुनै नाम दिन्छ यसरी, write the chemical formula of green vitriol भनेर सोधिन सक्छ, व्हाइट भिट्रोल भनेर सोधिन सक्छ है, ब्लिचिङ पाउडर भनेर सोधिन सक्छ, बुझ्नुभयो। सो यस्तो खालको तपाईले कम्पाउन्डको नेम दिएर त्यसको मोलिकुलर फर्मुला सोध्न सक्छ। सो तपाईहरुले यी जति पनि फर्मुलाहरू म यहाँ ल्याएको छु तपाईहरुले पढ्नु पर्यो। अब हेर्नुस् त, ग्रिन भिट्रोललाई कसरी बुझ्नु पर्यो, मैले कसरी सम्झिन्थेँ भने हेर्नुस् त, यहाँ जी छ, जीबाट के पर्छ, ग्रिल, ग्रिल, जीबाट ग्रिल, ग्रिलको झ्याल ढोका बन्छ कि नै? हो, ढोका बन्छ। त्यो ढोका के को हुन्छ? फलामको हुन्छ। सो फेरस सल्फेट सम्झिनुस्। अनि यहाँ जीको हेर्नुस् त, यहाँ 7 बनेको छ, 7 भनेको हाम्रो यहाँ 7H2O सकियो। यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। यहाँ हेर्नुस् त, यो हाम्रो हेर्नुस् त, यो चाहिँ डब्लु, डब्लु यसको उल्टो हल्का यसलाई यसरी उल्टाउनुहुन्छ भने यस्तो फर्म बन्छ, भनेको जेड जस्तो बन्छ कि नै, यसलाई तेर्छो बनाउनुहुन्छ भने जेड जस्तो बन्छ। सो यसलाई हेरेपछि तपाईँले के बुझ्नु पर्यो, जिङ्क सम्झिनु पर्यो। So zinc sulphate dot 7H2O सम्झिनु पर्यो है त। ओके, ग्रिन भिट्रोलको जति वाटर मोलिकुल्स छ 7H2O, त्यही व्हाइट भिट्रोलमा पनि 7H2O। र डब्लुलाई हेरेपछि तपाईँले जिङ्क बुझ्नु पर्यो है, जिङ्क सल्फेट। क्लियर बुझ्नुभयो। वासिङ सोडाको यसै गरी हेर्नुहोस् त, वासिङ सोडा, सोडा भनेको के हो? सोडियम हो। सोडा भनेको सोडियम सम्झिन सक्नुहुन्छ कि नै? So sodium carbonate dot 10H2O हुन्छ, यसरी सम्झिन सक्नुहुन्छ। अर्को ब्लिचिङ पाउडर, ब्लिचिङ पाउडर यो चाहिँ क्लोरोफर्ममा आएको छ, CaOCl2, यादै होला होइन। लाइम, लाइम भनेको क्याल्सियम अक्साइड, याद नै होला, उता आइसकेको छ। लाइम स्टोन क्याल्सियम कार्बोनेटलाई भन्छ है। सोडियम फेरोसाइनाइड, फेरो भनेको आइरन, साइनाइड भनेको सिएन, सोडियम भनेको एनए। हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूले फर्मुला याद गर्न सक्नुहुन्छ, धेरै इम्पोर्टेन्ट छ है त, इक्जाममा सोध्छ। इप्सम साल्टको सोधेछ है। यहाँ हेर्नुहोस् त, सिटिभिटी लेखिदिएको छु, यो सिटिभिटी को फाइनल इक्जाममा सोधेको क्वेसन हो है। यहाँ लास्टमा यम छ भने हामी म्याग्नेसियम सल्फेट डट 7H2O सम्झिन सक्नुहुन्छ है। प्लास्टर अफ पेरिस यो पनि सोधेको रहेछ है। यसको के हुन्छ, calcium sulphate dot 1/2 H2O हुन्छ। क्यालोमेलको के हुन्छ, Hg2Cl2, यो पनि इक्जाममा सोधेको छ है। यदि क्यालामाइन दियो भने त्यसको जिङ्क कार्बोनेट हुन्छ, ZnCO3। तपाईँहरूले सम्झिनु होला, कपीमा मजाले लेख्नु होला है। यहाँबाट तपाईँको 2 मार्क्स अथवा 1 मार्क्समा सोध्छ। पोटासियम परमाङ्गनेट मजाले यो त आइसकेको छ कतिचोटि होइन हाम्रो अर्ग्यानिक केमिस्ट्रीहरूमा। पोटासियम डाइक्रोमेट K2Cr2O7 भयो। कार्बन मोनोअक्साइड एउटा अक्सिजन मोनोअक्साइड, दुईटा oxygen dioxide. Okay, lime water calcium हाइड्रोक्साइडलाई, hydrated lime calcium हाइड्रोक्साइडलाई नै भन्छ, स्लेक्ड लाइम यसैलाई भन्छ है। कास्टिक सोडा, सोडा भनेको सोडियम त NaOH बुझ्नुहोस्। क्लियर। पोटास, पोटास आउने बित्तिकै पोटासियम बुझ्नुहोस्, KOH। Clear. Benzene C6H6, बेन्जिनको formula C6H6 हुन्छ। एक्वारेजिया भनेको के हो? फेरि HCl र 1 nitric acid, 3 mole of HCl र 1 मोल अफ हाम्रो के हुन्छ नाइट्रिक एसिडलाई हामी एक्वारेजिया भन्छौँ। यसै गरी पोटासियम सल्फेटलाई K2SO4 भन्छौँ है। एल्युमिनियम अक्साइडलाई Al2O3 है। यसलाई क्रिस क्रस मेथड सिक्नु भएको छ कि नै? एल्युमिनियम अनि अर्कोतिर अक्सिजन, यसको भ्यालेन्सी 2, यसको 3, अब यसरी क्रस गराइन्छ Al2 अनि O को 3, यसरी क्रिस क्रस मेथडबाट तपाईँहरूले यो मोलिकुलर फर्मुला कसरी बनाइन्छ त्यो सिक्नुभयो होला है क्लास 10तिर। ओके, ल सो अब हामी बुझौँ फिजिकल केमिस्ट्री भनेको। यो तपाईँले इक्जाममा सोध्दैन। फिजिकल केमिस्ट्री भनेको तपाईँहरूले सामान्य नलेजको लागि पढ्न सक्नुहुन्छ। It is the branch of chemistry which deal with the study about the structure of matter, म्याटरको structure र त्यसको transformation of one form of matter to another, र एउटाबाट अर्कोमा कसरी ट्रान्सफर हुन्छ त्यसको बारेमा स्टडी गर्नुलाई हामी फिजिकल केमिस्ट्री भन्छौँ। ओके, सो यो तपाईँलाई सोध्दैन इक्जाममा, बेसिक नलेजको लागि यो डेफिनेसन पढ्दा हुन्छ है त। ओके, ल हेर्नुहोस् त, ग्लुकोज मोलिकुलर फर्मुला के हुन्छ? C6H12O6 हुन्छ। र यसको इम्पेरिकल फर्मुला के हुन्छ? जसरी तपाईलाई एलसिएम लिँदाखेरि हेर्नुहोस् त 2 6 8 छ भने यसलाई कतिले डिभाइड गर्न मिल्छ अथवा कमन लिन मिल्छ? 2ले कमन लिँदाखेरि यहाँ 1 बच्यो, यहाँ 3 बच्यो, यहाँ 4 बच्यो हैन। यसै गरी यहाँ पनि हुन्छ के, हेर्नुहोस् न C6H12O6 लाई हामीले कति कमन निकाल्न सक्छौँ, यहाँ 6 काट्न मिल्छ, यहाँ 1 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 1 भइदिन्छ हैन। ल भन्नुहोस् त, त्यस्तै यहाँ कमन गरिएको छ कि, हेर्नुहोस् त 6 1 जा 6, 6 2 जा 12, 6 1 जा 6 भनेको यहाँ 1 यहाँ 2 भइदियो। अब त्यसैलाई हामी जे भन्छ त्यसैलाई हामी इम्पेरिकल फर्मुला भन्छौँ कि, काटेर जे भन्छ त्यसैलाई हामी इम्पेरिकल फर्मुला भन्छौँ। ओके क्लियर। ल हेर्नुहोस् त, इथाइलिन भनेको डबल बन्ड हो कि बाबु नानी, यस्तो कुराहरू त मजाले सक्नुहुन्छ है। Glucose C6H12O6 blue vitriol यो चाहिँ सोधिरहेछ है सिटिबिटीमा। Copper sulphate .5H2O। Matter भनेको physical substance which occupy space and having mass is called matter. कुनै पनि सब्सटेन्स जसले केही ठाउँ ओगटेको हुन्छ र केही त्यसको वजन हुन्छ, मास हुन्छ भने त्यसलाई हामी म्याटर भन्छौँ। सकियो, यति कुरा बुझ्दा हुन्छ। यसको क्लासिफिकेसनको कुरा गर्ने हो, फिजिकल र केमिकल हुन्छ है। म्याटर दुई भागमा डिभाइड भएको छ, एउटा फिजिकल अर्को केमिकल। ओके, फिजिकलमा हाम्रो सोलिड लिक्विड ग्यास हुन्छ, केमिकलमा तपाईँको प्योर सब्सटेन्स र इम्प्योर सब्सटेन्स है। क्लियर। अब सोलिड भनेको के हो, जसको फिक्स सेप हुन्छ त्यसलाई सोलिड भन्छ है। लिक्विडको फिक्स सेप हुँदैन तर भोल्युम हुन्छ। ग्यासको न फिक्स सेप हुन्छ न भोल्युम हुन्छ, यसैलाई ग्यास भन्छौँ। सकियो। अब हेर्नुहोस् त, प्योर सब्सटेन्समा तपाईँको के हुन्छ, मेटल आउँछ, इलिमेन्ट्सहरू पर्छ र कम्पाउन्ड पर्छ। अब इलिमेन्ट चाहिँ प्योर सब्सटेन्स हो थाहा छ। अब इलिमेन्ट्सहरूमा पनि मेटल, नन मेटल, मेटलोइड आउँछ हैन। मेटल चाहिँ कन्डक्टर हुन्छ, यो चाहिँ कन्डक्टर हुँदैन र यो चाहिँ दुवैको प्रोपर्टी सो गर्छ हैन। हो, सो यी कुराहरू तपाईँहरूले पढ्दा हुन्छ है, नलेजको लागि। यहाँबाट क्वेसन सोध्दैन है, क्लास 10कै कुरा हो, यो रिभाइज गराइदिइरहेको छु है। कम्पाउन्ड भनेको दुई वा दुईभन्दा बढी इलिमेन्ट कम्बाइन भएर बनेको कुनै सब्सटेन्सलाई हामी कम्पाउन्ड भन्छौँ। ओके, ल कुनै पनि सोलिड लिक्विड ग्यासलाई हामी फिक्स प्रोपोर्सनमा मिसाउँछौँ भने त्यसैलाई हामी होमोजेनियस मिक्सचर भन्छौँ। जसरी NaCl, वाटरको H2O, यिनीहरू फिक्स प्रोपोर्सनमा मिलाइएको छ। होमोजेनियस मिक्सचर भनेको के हो, आँखाले नदेख्ने के, यसरी मिसाउँछौँ कि त्यो आँखाले देखिँदैन। र हेट्रोजिनस मिक्सचरमा के हुन्छ भने आँखाले देखिन्छ कि त्यो मिसाएको। अब जसरी मैले भन्छु तपाईँले दुधमा पानी मिसाउनुहुन्छ भने त्यो देखिन्छ कि नै, ल भन्नुहोस् त, देखिँदैन, सेतोको सेतै नै हुन्छ। सो त्यो होमोजेनियस मिक्सचर भयो। तर तपाईँले बालुवामा नुन मिसाउनु भयो भने त्यो देखिन्छ कि नै, देखिन्छ, त्यो चाहिँ हेट्रोजिनस मिक्सचर हो। यति कुरा बुझ्दा हुन्छ है, अरू केही बुझ्नु पर्दैन है त। ल सो अगाडि बढौँ। अर्ग्यानिक कम्पाउन्ड के हो, कार्बन कन्टेनिङ कुराहरू भइसकेको छ हैन। The compound containing carbon that obtain from living organism, त्यसलाई हामी अर्ग्यानिक कम्पाउन्ड भन्छौँ है। यो भयो। ओके, इनअर्ग्यानिक कम्पाउन्ड हेर्नुहोस् है, अर्ग्यानिकमा के भन्छ, कोभ्यालेन्ट बोन्ड बनाउँछ है। इनअर्ग्यानिक कम्पाउन्डमा के हुन्छ, compound not containing carbon to hydrogen bond, यो बोन्ड हुँदैन है, कार्बन टु हाइड्रोजन बोन्डिङ हुँदैन। जसरी NaCl, H2O2, FeSO4, NO2CO3 हैन, यी कुराहरू इनअर्ग्यानिक कम्पाउन्ड भएन। हेर्नुहोस् त, एटम भनेको के हो, atom is the smallest particle we take part in chemical reaction, यसैले एटम भन्छ है। सो यो कुराहरू पढ्नु होला, यहाँबाट तपाईँहरूले इक्जाममा सोध्दैन है। सो तपाईँहरूले नलेजको लागि यो कुराहरू पढ्दा हुन्छ, तपाईँले इक्जाममा सोध्ने भनेको यहाँ आयो कि फेरि है। सो यो कुराहरू पढ्नु पर्ने छ, अघिकै कुरा हो है। ल सो तपाईँहरूले यो पढ्दा हुन्छ, स्क्रिनसट गर्नुहोस् है, अघिकै कुरा हो, यो चाहिँ इम्पोर्टेन्ट छ के बाबु नानी हो है। यो चाहिँ सोध्छ, यहाँ सिटिबिटी लेखिदिएको छु नि, यो सोधेको क्वेसन हो है, रिपिटेड क्वेसन हो। ओके, ल सो स्क्रिनसट गर्दा हुन्छ। ल यति स्क्रिनसट गर्नुहोस् अनि बाँकी स्क्रिनसट गर्नुहोस् यता गर्नुभयो। ल सो अगाडि बढौँ है त। सो हेर्नुहोस् त, यो क्वेसन सोधेको छ सिटिबिटीको इक्जाममा है। What are volatile compounds? The substance that evaporate at normal temperature. Normal टेम्परेचरमा evaporate भइदिने कि, त्यसैले हामी भोलाटाइल कम्पाउन्ड भन्छौँ है। We can separate volatile and non volatile compound by the method of evaporation है। सो स्यान्ड र NaCl लाई छुट्याउनु पर्दाखेरि हाम्रो स्यान्ड जुन हुन्छ यो चाहिँ भोलाटाइल हुँदैन, NaCl चाहिँ भोलाटाइल हुन्छ, यो चाहिँ उड्छ के, यसलाई हिट गर्यो भने यो चाहिँ उड्छ, स्यान्ड मात्र बच्छ। यसरी हामी इभापोरेसनबाट यिनीहरूलाई छुट्याउन सक्छौँ। ओके, सो यो चाहिँ पढ्नु होला है त। कम्पाउन्ड र मिक्सचरको कहिले काहीँ क्वेसन सोधिदिन्छ, तपाईँहरूले पढ्नु होला, यो चाहिँ पढेकै कुरा हो, क्लास 10मा पढ्नु भएको छ है त।
सो एकचोटि हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, मजाले पढ्नुहोस् है। यसको बारेमा केही भनिनँ, क्लास 10मा पढ्नु भएको छ। ओके, ल सिम्बल के हो? सर्ट फर्म अफ इलिमेन्टलाई हामी सिम्बल भन्छौँ है। 118वटा इलिमेन्ट अहिलेसम्म डिस्कभर भएको छ है। इक्जाम्पलको रूपमा यो हेर्न सक्नुहुन्छ। भ्यालेन्सी भनेको के हो, डेफिनेसन पढ्नुहोस्, इक्जाममा कहिलेकाहीँ सोधिदिन्छ है त। सो यो दुईवटा डेफिनेसन पढ्नुहोस्, कहिलेकाहीँ भनिदिन्छ define valency according to the electronic theory. So यो चाहिँ डेफिनेसन दिनु होला है त। Okay, combining capacity of atom of element with atom of other element to become octet. So तपाईँहरूले यो चाहिँ याद गर्नुहोला। हाइड्रोजनमा कुन प्लस चार्ज हुन्छ, माइनस चार्ज हुन्छ, सोडियममा प्लस चार्ज हुन्छ र यहाँ चार्जको कुराहरू लेखेको छ। ओके, सो यो चाहिँ तपाईँहरूले हेर्नुहोला। यता भ्यालेन्सी पनि लेखिदिएको छ। चार्ज भनेको भ्यालेन्सी नै हो कि है। यी सोडियमको एउटा भ्यालेन्सी, यो के हो, एमोनियमको एउटा भ्यालेन्सी, क्लोरिनको एउटा भ्यालेन्सी, यो कुराहरू तपाईँहरूले पढ्नुहोला है त, इम्पोर्टेन्ट छ। ल यसै गरी यो पनि हेर्नुहोस् है, यसको डेफिनेसन एकचोटि पढ्नुहोस्, आउन सक्छ है त। मजाले यो कुराहरू पढ्नुहोस् है, भ्यालेन्सी थाहा हुनुपर्छ। मैले अक्सिडेसन एन्ड रिडक्सन च्याप्टर पढाउँदाखेरि यो भ्यालेन्सी चाहिन्छ कि कुन इलिमेन्टको कति भ्यालेन्सी हो, यो सबै क्लास 10thमा पढेको कुराहरू हो है। सो हामी रिभिजन गरिरहेछौँ, इक्जामको लागि तयारी गरिरहेछौँ, हामीसँग समय छैन है। ल केमिकल फर्मुला भनेको के हो, यो चाहिँ सोध्छ है। सिम्बोलिक रिप्रेजेन्टेसन अफ इलिमेन्ट अथवा कम्पाउन्ड हामी केमिकल फर्मुला भन्छौँ। इक्जाम्पलको रूपमा यो हेर्न सक्नुहुन्छ, carbon monoxide, sodium chloride, ammonia. Okay, so यसको दुईटा टाइप छ, इम्पेरिकल फर्मुला, मोलिकुलर फर्मुला है। सो यो चाहिँ तपाईँहरूले पढ्नुहोस् है। इम्पेरिकल फर्मुला के हो यसको बारेमा बताइसकेको छु र मोलिकुलर फर्मुला के हो तपाईँलाई थाहा छ है। र यो सिग्निफिकेन्ट यो सोधेको छ है, सिटिबिटी इक्जाममा सोधेको छ, पढिदिनुहोस् है, एकचोटि पढिदिनुहोस्। It represent one molecules of the compound, it gives the name of compound. यो चाहिँ इम्पोर्टेन्ट छ है, पढिदिनुहोस्, मजाले पढिदिनुहोस् है, स्क्रिनसट गर्नुहोस् त, पढिदिनु होला है। 2 मार्क्समा एकदम फिक्स क्वेसन हो, एकदम फिक्स, फिक्स भनेपछि फिक्स हो। ल सो सेपरेसन अफ मिक्सचर हेर्नुहोस् त, सेडिमेन्टेसन र डिकान्टेसन। सेडिमेन्टेसन भनेको हेभियर सब्सटेन्स जुन हुन्छ तल यहाँ डिपोजिट भइदिन्छ, त्यसैले हामी सेडिमेन्टेसन भन्छौँ कि। दुईटा कुरा मिक्सचर गर्छौँ भने जुन हेभियर पार्टिकल हुन्छ त्यो सेटल डाउन भइदिन्छ तल। Process which insoluble heavy particle settle down at the bottom of the liquids, त्यसैले हामी सेडिमेन्टेसन भन्छौँ। Decantation, the process of taking out a clear liquid. Decantation भनेको खन्याउनु के, माथिको क्लियर लिक्विडलाई अर्को भाँडामा खन्याउनु अनि तलको हेभी पार्टिकल मात्र यसमा बच्छ है, यसैले हामी डिकान्टेसन भन्छौँ। क्लियर। ल फिल्ट्रेसन भनेको छान्नु हो, process of separation of insoluble solid from liquid by using filter paper है। इन्सोलुबल सोलिडलाई हामी छान्नु फिल्टर पेपरको प्रयोग गरेर है। इभापोरेसन भनेको यो कुरा भनिसकेको छु है, liquid state of matter into the vapour स्टेटलाई converting गर्नुलाई इभापोरेसन भन्छौँ। डिस्टिलेसन भनेको के हो? The process of conversion of liquid to vapour by heating and vapour again condense back to the liquid, यसैलाई डिस्टिलेसन भन्छौँ। क्लियर। लिक्विडलाई तताएर भ्यापर बनाउनु र भ्यापरलाई कुल गरेर फेरि लिक्विड बनाउनु, यसैलाई डिस्टिलेसन भन्छौँ। हेर्नुहोस् है, यहाँ के भनेको छ, सोलिडलाई भ्यापर बनाउनु र भ्यापरलाई फेरि सोलिड बनाउनुलाई सब्लिमेसन भन्छ कि। डाइरेक्टली क्याम्फरलाई तपाईँले हिट गर्नुहुन्छ भने यो चाहिँ सोलिडबाट लिक्विड फर्ममा जाँदैन कि, डाइरेक्टली ग्यास बनेर उड्दिन्छ हैन। बेस्ट इक्जाम्पल भयो। क्रिस्टलाइजेसन भनेको के हो? Formation of pure crystal from its saturated solution. Example यहाँ हेर्न सक्नुहुन्छ। ओके, ल सो इक्जाममा कस्तो खालको क्वेसन सोध्छ यहाँ हेर्न सक्नुहुन्छ। मैले सबै क्वेसन कभर गराइदिएको छु है। यहाँबाट सोध्ने क्वेसन के के छ अब तपाईँहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ। Blue vitriol, copper sulphate dot 5H2O। Okay, हेर्नुहोस् त, bleaching powder, blue vitriol, sodium ferrocyanide, ferric hydroxide, सबै कुरा आइसकेको छ यी। ओके, सो यो मजाले प्र्याक्टिस गर्नुहोला है त। यहाँबाट तपाईँको 1 देखि 2 मार्क्सको सोध्छ है, 1 मार्क्समा त एकदम फिक्सै हो। ओके, ल सो आजलाई यति।